आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, सत्तारूढ दलको विवाद साम्य हुन सकेको छैन। पार्टीमा तेस्रो अध्यक्ष बनाउने र उधारोमा प्रधानमन्त्री, संसदमै नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने र पार्टीलाई विवाद मिलाउने सम्मका कुराहरू बजारमा आइरहेका छन्। वास्तवमा भन्नुपर्दा अहिले यो सत्तारूढ दलमा देखिएको विवादले जनतालाई निराशाको ढोकातर्फ धकेलिरहेको अवस्था छ। पार्टीमा यो विवाद कसरी निराकरण हुँदैछ? पाकेको पिलो जस्तो कचल्टिएको विवादलाई अब कसरी पार्टीले टुङ्गोमा पुर्याउँछ त? आज मैले यो विषयमा जान्ने प्रयास गरेको छु र मसँग हुनुहुन्छ पार्टीका केन्द्रीय सदस्य तथा सांसद विशाल भट्टराईज्यू। स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको पार्टीले जात्रा देखाइरहेछ, त्यसरी भनौँ होइन?
यसमा शब्दमा म पनि लगभग सहमत छु। हामीले 74 सालको संसदको निर्वाचनमा एउटा मुख्य मुद्दा उठाएका थियौँ, विकास र समृद्धिसँगै स्थायित्वको। स्टेबिलिटी हामीले किन उठायौँ भने नेपालको इतिहासमा निर्वाचित प्रधानमन्त्री एउटा पनि 5 वर्ष कार्यकाल पुरा गरेको रेकर्ड छैन।
7 सालदेखि हेर्ने हो भने
अगाडिका कुरा गर्दा भीमसेन थापा, जङ्गबहादुरहरू, अरू थुप्रै अनिर्वाचित प्रधानमन्त्रीहरूले दशकौँ चलाए। त्यो बेला चुनावको सम्भावना थिएन, जसले जति शक्ति सन्तुलनका हिसाबले पावरमा छौन्जेल चलाउँथे। निर्वाचित प्रधानमन्त्रीले पनि यो हाम्रो देशमा इतिहासमा 2 पटक 2/3, 2 पल्ट बहुमत आएको इतिहास छ। त्यसमध्ये 3 पटक काङ्ग्रेस, एउटा 2/3, दुईटा बहुमत काङ्ग्रेसको। जम्मा नेपालको इतिहासमा एक पटक कम्युनिस्ट पार्टीको हाराहारी 2/3 बहुमत आयो।
मत
जनताले त्यो स्टेबिलिटीको पक्षमा मतदान गरेका थिए। हामीले सरकार पनि बनायौँ। अब फेरि सरकार बनाइसकेपछि 2 वर्ष आलोचना भयो, विरोध भयो, चाकाचुक यत्तिकै बित्यो,
त्यो त संविधानले नै तपाईँहरूलाई यो जात्रा देखाउन रोकेको थियो,
दिएको थियो। अब 2 वर्षपछि चाहिँ ठ्याक्क आइसकेपछि प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग एकाएक आउन थाल्यो र एक हिसाबले तपाईँले भनेको शब्दसँग म सहमत नै छु। एक किसिमले जात्रा देखाउने काम नै भइरहेको छ, यो दुःखद हो।
तपाईँले गरेको यो जात्रा यो कुबेलामा आएको छ। हुन त मच्छिन्द्रनाथको जात्रा पनि अब अरू जात्राहरू थुप्रै रोकिएका छन्, तर तपाईँहरूको जात्रा चाहिँ कोरोनाले पनि रोक्न सकेन। यो जात्राको पटाक्षेप अथवा समापन चाहिँ कसरी हुन्छ होला?
अब यसको दुईटा विधि छन्। एउटा विधि त सहमतीय विधि नै हो। यसका पृष्ठभूमिको कुरा गर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीको एकता गर्दा हामीले विधानमा पनि लेखेको, प्र्याक्टिसमा पनि देखाएको कुरो के हो त भने सहमतिका आधारमा यो पार्टी सञ्चालन हुन्छ भन्ने हो। जस्तो कि साबिक एमालेमा संसदीय दलको नेताको रूपमा निर्वाचित हुनुभएका केपी शर्मा ओली दुईटा पार्टीको एकता पश्चात पनि सर्वसम्मतिले उहाँ संसदीय दलको नेता हुनुभयो। पार्टी एकता नै सर्वसम्मतिले भयो, दुनियाँलाई थाहा छैन, एकाएक घोषणा भयो। पछि पार्टी एकतामा अलिक सकस भयो, तर केन्द्रीय समिति जेठ 3 गते घोषणा गऱ्यौँ हामीले र अरू तमाम एकताहरू पनि सहमतिले गऱ्यौँ। अब जब सहमतिको बिन्दुमा विधानमा लेख्यौँ, कार्यान्वयन गऱ्यौँ, व्यवहारमा देखाइसकेपछि अरू पनि प्रक्रियाहरू बाँकी जम्मै महाधिवेशनसम्म सहमतिका आधारमा जानु पर्थ्यो। तर त्यो धारालाई नै पुरै तोडमडोड गरेर, अपव्याख्या गरेर अहिले जसरी बहुमतीय वा बहुमत हामीसँग छ, प्रधानमन्त्रीले छोड्नुपर्छ भन्ने प्रकारका कुरा आइरहेछन्, त्यो विधानको भावनाको एकताको बेलाको सहमतिको विपरीत छ।
भनेपछि तपाईँको दृष्टिकोणमा महाधिवेशन नहुँदासम्म यो जे कायम थियो अवस्था त्यसलाई दायाँ बायाँ गर्न हुन्थेन,
हुन्थेन, होइन, मिल्दै मिल्दैन, हुँदैन हो।
नमिल्ने भयो कसरी आयो त?
अब यसैमा हाम्रो गम्भीर प्रश्न उठाइयो। जस्तो एक दुईवटा कुरा म तपाईँलाई उल्लेख गर्छु। अघि पनि मैले भने वास्तवमा स्थायित्व हाम्रो देशको राजनीतिक आवश्यकता, इतिहासले आवश्यकता बोध गरेको विषय हो। स्थायित्व नभइकन विकास र समृद्धि सम्भव छैन, हामीले इतिहासबाट ठहर गरेको विषय हो, हाम्रो निष्कर्ष हो। यो हामी राजनीतिक कार्यकर्ताहरूको, राजनीतिक दलको घोषणापत्रको मात्रै होइन, आम जनताको अभिमतको मतको त्यो भोटको बाकसको सम्मति पनि त्यही हो। तर त्यसलाई उल्लङ्घन गरेर अब छोड्नुपर्छ भन्ने प्रकारका कुराहरू आइरहेका छन्। त्यो नै वास्तवमा हाम्रो पार्टीको अहिलेको सिद्धान्त विपरीत नै हो।
भनेपछि अहिले जात्रा चलाउँदा बाजा बजाइन्छ नि होइन?
हजुर,
यो जात्रामा अहिले नेकपामा चलेको यो जात्रामा तपाईँ कुन पक्षको बाजा बजाउनुहुन्छ खुलेर भनिदिनुहोस् न।
होइन, पक्षको कोही न, म पक्षको एकछिनलाई मैले बोल्दाखेरि पक्ष देखिएला, तर एउटा कुरा म तपाईँलाई बताउँछु।
तपाईँ कहाँ प्रधानमन्त्री केपी ओली पक्ष हुनुहुन्छ होइन, माधव तपाईँको पार्टीमा पूर्व एमाले माधव नेपाल झलनाथ समूह छ, त्यसपछि अर्को पार्टीबाट आएको प्रचण्ड, यी तिनवटा कित्तामा तपाईँलाई मैले अहिले कुरा गर्दा कुन कित्ताको मानेर कुरा गरौँ को चाहिँ भनिदिनुहोस्।
हो हजुर, म कुनै किताको पनि होइन, व्यक्तिगत रूपमा कसैको गोजीको मान्छे होइन म, र नेकपाका कोही कार्यकर्ता पनि त्यस्तो बन्नु हुँदैन। तर म एउटा पक्षमा चाहिँ हो, म पनि त्यो बेलाको उम्मेदवार हुँ, पार्टीको कार्यकर्ता हुँ, भोट माग्न गएका छौँ, जनताका बिचमा बाचा गरेका छौँ। एक हिसाबले भन्नुपर्दा हामीले त्यो बोलेको कुरा तमसुक जस्तो हो। तमसुकमा लेखिएको कुरा जति अकाट्य हुन्छ त्यसमा धोका दिनु भनेको वास्तवमा त्यो तमासुकलाई च्यात्नु जस्तै बेइमानी हो।
ऋण नतिर, ऋण लिँदा कागज गर्ने, ऋण नलिँदाखेरि तिर्दिन भन्ने हिँड्ने पनि भेटिन्छ नि त।
त्यसकारण के भने
तमासुक त मान्दैन हो त्यो तमासुक त।
स्थायित्वको पक्षमा म उभिने भनेपछि स्वाभाविक रूपमा तपाईँले बुझ्नुहुन्छ म नेपाल कम्युनिस्ट पार्टीको पक्षको हो। यो पार्टीको जनमत बिग्रिनु हुँदैन, जनताको बिचमा गरेका बाचाहरू पुरा गर्नुपर्छ र 5 वर्ष एउटा प्रधानमन्त्रीले कहिल्यै कार्यकाल पुरा गर्न नसकेन, यो षड्यन्त्रको कुर्सीको खेलबाट आएको हाम्रो यो इतिहासलाई खण्डित गर्नुपर्छ र यो सरकार पुरै 5 वर्ष चलाउनुपर्छ भन्ने पक्षमा म उभिएको छु।
भनेपछि यसरी बुझौँ, केपी ओलीलाई बालुवाटारबाट बहिर्याउनु पर्छ भन्ने एउटा मतका साथ काम भइरहेछ पार्टीमा। तपाईँ अहिले बहिर्याउनुहुन्न, उहाँलाई काम गर्न प्रधानमन्त्रीका रूपमा काम गर्न दिनुपर्छ, तपाईँ त्यो भन्नुहुन्छ होइन?
दुईटै उहाँ पार्टीको साबिक एमालेको नवौं महाधिवेशनबाट निर्वाचित अध्यक्ष, त्यसै नाताले पार्टी एकता पछिको अध्यक्ष र समग्र निर्वाचन एक नम्बर अध्यक्ष, समग्र निर्वाचन प्रक्रियामा उहाँले नेतृत्व गर्नुभएको, उहाँको अपिल क्षमताले, उहाँको आकर्षणले, उहाँले चाहिँ मेची महाकाली पुगेर मत मागेर उहाँको त्यो चुनावको अगुवाई गरेका कारणले उहाँ त्यो बेलाको संसदीय दलको नेता।
को निर्वाचित अध्यक्ष, त्यो पनि एक नम्बरी अध्यक्ष। अझ
र एउटा अर्को प्रसङ्ग पनि यहाँ रोचकै छ, तपाईँलाई जग जाहेर छ, मिडियालाई जग जाहेर छ, उहाँले सरकार बन्ने बेलामा प्रधानमन्त्री केपी ओली र हाम्रो अर्को अध्यक्ष माननीय पुष्पकमल दाहालको बिचमा आधा आधा अवधि प्रधानमन्त्री चलाउने सहमति भएको रहेछ। त्यो सहमति अलि पछि उहाँले चाहिँ अब यो मैले छोडिदिएँ, पुरा अवधि केपी ओली हो भनेर भनेपछि चाहिँ अब फेरि यसमा प्रश्न उठाउने कुरा जरुरी छैन। म त दुइटै कुरा भन्छु, एउटा त अध्यक्षको रूपमा पनि उहाँ अधिवेशनसम्मको अध्यक्ष हो, सरकारको हिसाबले भन्दा 5 वर्षको प्रधानमन्त्री।
अब मैले यति चाहिँ भनौँ, विशाल, माननीय विशाल भट्टराई, अहिले मेरो भाषामा भन्दा तपाईँ पार्टीभित्रको अन्तर्सङ्घर्ष लडाइँमा केपी ओलीको कित्तामा हुनुहुन्छ।
म स्थायित्वको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, जनताले दिएको मतको पक्षमा, हामीले जारी गरेको घोषणापत्रको पक्षमा, हामीले चुनावका बेला गरेको तमसुकको पक्षमा।
भनेपछि अब अहिले केपी ओलीलाई हटाउन खोज्ने तपाईँका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तपाईँको वरिष्ठ नेता माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, उहाँहरू चाहिँ स्थायित्व पक्षमा हुनुहुन्न, त्यसरी भनौँ
उहाँहरूले यदि प्रधानमन्त्री हटाउन खोज्नु भएको हो भने प्रकट रूपमा बाहिर बोलेको सुनेको छैन। मलाई त अचम्म लाग्छ, सचिवालयको बैठक भनेर भोलिपल्ट बिहानै मिडियामा आउँछ, सचिवालयको बैठकमा संवाददाताहरू छन् कि वा चाहिँ तपाईँको बाहिर आएर चाहिँ अब सचिवालयको बैठकको कुरा बाहिर ल्याउँछन् भने ती कति योग्य मान्छेहरू हुन्, कसरी त्यो सम्मान कायम रहन्छ, म आश्चर्यचकित छु।
त त्यो तपाईँलाई
तर मैले भन्न खोजेको बाहिर होलसोल रूपमा कहीँ पनि उहाँहरूले प्रधानमन्त्री छोड्नुपर्छ भन्नुभएको छैन।
नेपालीमा भनिन्छ नि हावा,
यदि भन्नुभएको हो भने चाहिँ उहाँहरू स्थायित्वको पक्षधर देखिनु भएन।
त्यत्रो वरिष्ठ पूर्व प्रधानमन्त्री भइसकेको यो पार्टी त्याग बलिदान गरेको नेतालाई तपाईँको लेभलबाट त्यसो भन्न मिल्छ?
मैले त उहाँहरूलाई गलत भनेकै छैन नि। उहाँहरूले त्यसो भनेको भए त्यो चाहिँ बेठिक हो है, किनभने उहाँहरूले पनि भाषण गर्दा त स्थायित्वको कुरा गर्नुभएको छ होला, घोषणापत्रमा त्यही लेखेको छ होला। हामीलाई बहुमत यसकारण चाहियो कि मुलुक अस्थिरताको दुष्चक्रमा फस्यो, हामीलाई स्थायित्व चाहियो भनेर भोट मागेको छ।
होइन,
अब त्यसको विरुद्धमा त्यत्रो वरिष्ठ नेताहरू कसरी जानु होला त? त्यसो भए त आश्चर्यचकित हुने कुरा हो।
उहाँहरूले पनि अरू पार्टीबाट ल्याएर प्रधानमन्त्री बनाउने भन्नुभएको छैन, हामी मध्येकै कोही हुने भन्नुभएको छ। त्यसकारण एउटा तपाईँकै पार्टीको एउटा नेता गएर अर्को आउँदा स्थायित्व हुन्न, ए तपाईँको विश्लेषण यो।
अब बहुमत भइसकेपछि अर्को पार्टीबाट ल्याउने कुरो त हुँदै भएन, यही पार्टीबाट दिनुहुन्छ। तर एउटा कुरो के भने दिनुहुन्छ भन्ने बित्तिकै चाहिँ बिना कारण, कुनै गम्भीर प्रकृतिको कारण बेगर अहिलेको प्रधानमन्त्रीलाई तपाईँ पदबाट हट्नुहोस् भन्ने कुरा चाहिँ आफैमा चाहिँ नि बेठिक कुरा हो।
अब तपाईँ र मेरो अहिले बिचको अन्तर्संवादले के देखायो भने तपाईँले घुमाएर डाइरेक्ट त कान समाउन चाहनु भएन, घुमाएर केपी पक्षधरमा आफूलाई उभ्याउनु भयो। तपाईँको पार्टीको अहिलेको अन्तर्सङ्घर्षमा तपाईँले हस्ताक्षर अभियान पनि चलिरहेछ, ओलीजीकै पक्षमा हस्ताक्षर गर्नुभयो।
मैले चाहिँ के भन्दै आएको छु भने हस्ताक्षर मैले देखेको छुइनँ र मैले भनेको पनि के छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सर्वसम्मतिका साथ संसदीय दलको नेता निर्वाचित भएपछि उहाँले हस्ताक्षर गराइरहनु किन पर्यो र उहाँका विरुद्धमा चाहिँ गरेको हस्ताक्षरको हल्ला सुने मैले। हस्ताक्षर पनि एकदम ठुल्ठुला नेता बसेर एउटा साधारण सांसदलाई बोलाएर ल यहाँ तपाईँले गर्नुहोस् भन्ने टाइपले गरियो रे। अनि त्यहीँ कसैले प्रतिवाद गरेर के भने अरे भने सरकारको स्थायित्वको कुरा हामीले गरेका छौँ, फेरि तपाईँहरू हस्ताक्षर गराउनुहुन्छ, यसमा त म सहमत छैन भनेर त्यहीँ फेरि अरूले भनेपछि त्यो रोकियो अरे भन्ने पनि मैले सुनेको छु।
अनि त्यो भन्नेहरूले उता गएर गरे होला नि त बालुवाटारमा गएर। त्यसो भए
बालुवाटारमा हस्ताक्षर गरेको मैले सुनेको छुइनँ। तर यति भन्दा भन्दै पनि एउटा कुरा थप्न म के चाहन्छु भने प्रधानमन्त्रीको पक्षमा संसदमा भएको बहुमत चाहिँ त्यो कुनै प्रमाणित गरिरहनु पर्ने विषय नै होइन, सही गराइरहनु पर्ने विषय नै होइन, आवश्यकतै परेको छैन। त्यस कारण आवश्यक पर्यो भने चाहिँ फेरि म गर्छु, म केपी ओलीलाई हटाउनु हुँदैन भनेर गर्छु, त्यसमा कुनै मैले लुकाउनु पर्ने जरुरी छैन, म गर्छु नै।
पऱ्यो भने केपी ओलीलाई हटाउनुहुन्न भन्न गर्नुहुन्छ होइन?
तर अहिलेसम्म त्यो हस्ताक्षरको दरकार परेको छैन।
कति तपाईँ जस्ता केपी ओलीका पक्षमा उभिने कति सांसदहरू हुनुहुन्छ?
स्पष्ट रूपमा राष्ट्रिय सभा प्रतिनिधि सभा सबैतिर बहुमत हुनुहुन्छ र सरकारका स्थायित्वका लागि उभिनुहुन्छ सांसदहरू, त्यसमा कुनै दुविधै छैन।
तर तपाईँको पार्टीमा बहुमत हुनुभएको भए त प्रधानमन्त्रीले विभिन्न सम्झौता गरेर हिँड्नुपर्ने अवस्था थिएन, उहाँ त सम्झौता लेनादेना गरिरहनु भएको छ नि।
होइन नि, त्यसो त हामीले अघि भने मैले हाम्रो मूल कुरा भनेको सहमतीय पद्धति नै हो। उहाँले अरू अब यसपछि पनि उहाँले सहमति नै गरेर चल्नुहुन्छ। प्रधानमन्त्रीको मुख्य विशेषता भनेको के हो भने आफ्नो कुरा डङ्ग भन्न सक्नुहुन्छ, अलोकप्रिय भए पनि भन्नुहुन्छ, तर बेठिक भयो भन्ने लाग्यो भने फिर्ता पनि हुन सक्नुहुन्छ। त्यो लचिलोपन उहाँसँग छ।
त्यो त अध्यादेश प्रकरणले देखायो नि त होइन?
अध्यादेशले पनि देखायो, अरू मुद्दाहरूमा पनि उहाँले त्यो गर्नुभएको छ। जनमतको प्रतिबिम्ब उहाँले त्यसमा देखाउनु भयो अध्यादेश। यद्यपि अध्यादेश ल्याउनुको बेग्लै कारण थिए, त्यसमा छुट्टै जाउँला।
तर तब तपाईँ अध्यादेश ल्याउनु भयो, तर तपाईँको प्रधानमन्त्री यत्रो जननिर्वाचित प्रधानमन्त्रीले कच्चा काम गर्नुभयो भनौँ अथवा उहाँले आत्मसमर्पण गर्नुभयो
यस्तो भयो, के भयो भने अध्यादेशको विषयवस्तुमै जाने हो भने चाहिँ अध्यादेशको ल्याउने समय चाहिँ मिलेन। यो एउटा एक किसिमले देश एउटा सङ्कटमा थियो, लकडाउनमा थियो, यो बेला अध्यादेश नल्याएको भए पनि हुन्थ्यो। एउटा नागरिकको हिसाबले मैले भन्नुपर्दा त्यो कुरा म भन्छु। तर अध्यादेशको अन्तर्यमा गएर खोज्ने हो र त्यसको विषयवस्तुमा जाने हो भने चाहिँ, कन्टेन्टमा जाने हो भने चाहिँ के हो भने सम्माननीय शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता 2 वर्षदेखि संवैधानिक परिषदको बैठकमा आउनुहुन्न। अनि हाम्रो अहिलेको कानुनले के भने उहाँ नआइकन निर्णय हुँदैन।
माने
अब उहाँले हलो अड्काएर गोरु पड्काउने भन्ने गाउँमा एउटा उखान छ, हिस्सा खोजेको हो वा चाहिँ तपाईँको उहाँले चाहिँ यो कतै पनि नियुक्ति गर्न दिन्न भने हो।
होइन, काङ्ग्रेसले हिस्सा खोज्यो तपाईँको भाग, मैले भाग सोचेँ, तर यही कुरो जनतालाई भनेर मलाई काङ्ग्रेसले काम गर्न दिएन, तपाईँहरूले मलाई झन्डै दुई तिहाई दिएको प्रधानमन्त्री भन्ने त्यो एउटा मात्रै अध्यादेश हुन्थ्यो नि। पार्टी नै आफ्नै पार्टी यस्तो जकट्याउने, अरू पार्टी जुट्ने फुट्नेसम्मका जोखिम किन मोल्नुभयो प्रधानमन्त्रीले?
एउटा आश्चर्य मलाई के लाग्छ भने किन संवैधानिक आयोगहरूमा नियुक्ति भएन, किन खाली भयो भनेर प्रतिपक्षी मित्रहरू अरू मान्छेहरू प्रश्न उठाउनुहुन्छ।
बुझेँ तपाईँको कुरा त मैले, तर तपाईँले होइन यो अध्यादेशको तपाईँको तर्कसँग म सहमत हो काङ्ग्रेसले, तर पनि एउटा विपक्षीविहीन
उहाँ किन आउनुहुन्न भनेर कसैले प्रश्न गर्दैन। एउटा यो कुरा भयो। दुई तिहाई हामी ल्याउने, चुनाव हामी जित्ने, जनताले हामीलाई भोट हाल्ने, अनि त्यसपछि उहाँले चाहिँ अड्काइदिने। भोलि पर्सि ल कथम कदाचित अरूले जिते भने त्यस बेला चाहिँ उहाँहरू के गर्नुहुन्छ? त्यस कारण कुरो के हो भने यो अध्यादेश चाहिँ समय मिलेन होला, तर विषयवस्तु ठिक थियो। अब जहाँसम्म दोस्रो अध्यादेशको कुरा हो, म आफैले पनि के सूचना पाएको छु भने मैले पहिल्यै थाहा पाएको थिएँ भने 6 महिनादेखि केही पार्टीका 40% नेताहरू हामीले पुर्याएका छौँ, हामी अलग पार्टी गठन गर्न चाहन्छौँ, केन्द्रीय समिति ठुल्ठुला छन्, एकताका क्रममा बनेका छन्, ती एकदमै अघि तपाईँले भने जस्तो गाई जात्रे किसिमका छन्, त्यहाँ 40% पुग्दै पुग्दैन, त्यस कारण हामी यहाँ पुर्याउँछौँ, हामी अलग दल बनाउन चाहन्छौँ भनेर 6 महिनादेखि धाएर भनेको हुनाले त्यो ल्याउनु भयो।
तैपनि प्रधानमन्त्रीको लेभलबाट अरूको माग पुरा गर्नलाई यत्रो चाहिँ नि अथवा संसदमा ल्याइदिए भए हुन्थ्यो नि त्यो कुरा, अहिले संसद बस्दै थियो,
तर समय चाहिँ संसदमै ल्याउन सकिन्छ। त्यही त अघि मैले भनिहालेँ, समयको हिसाबले भन्ने हो भने अलिकति समय ठिक भएन होला।
बेठिक गर्नुभयो। यसको मतलब तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका केही काम कारबाहीहरू चाहिँ बेठिक पनि छन्।
म समय एउटा कुरा म तपाईँलाई प्रश्न गर्छु, संसारमा कुनै एउटा त्यस्तो मान्छे, कुनै एउटा त्यस्तो संस्था, कुनै एउटा त्यस्तो जीव छैन जसका लिमिटेसन नहुन्। प्रत्येक मान्छेका सीमाहरू छन्। म दाबीका साथ तपाईँलाई के आग्रह गर्छु भने सीमाविहीन मान्छे, कमजोरी बिनाको मान्छे दुनियाँमा कहीँ पनि यो धरतीमा पाइँदैन। केपी शर्मा ओलीसँग पनि कमजोरीहरू छन्। यसको मतलब मैले आज यो अहिलेको यो सङ्कटका बेलामा कमजोरीहरूलाई औँल्याउन खोजेको होइन।
मैले त पटक पटक भेटेर सुझावै दिएको छु नि, किन मैले यहाँ चाहिँ धेरै कुरा भनिरहनुपर्छ र। कतिपय अरूलाई मार्का पर्ने विषयवस्तुहरू छन् भने त्यसलाई अलिकति मिनिमाइज गर्नुपर्छ, आफ्नो टिम स्ट्रङ बनाउनुपर्छ, टिम राम्रो चाहिन्छ, त्यसले परिणाममुखी काम गर्नुपर्छ, सबैलाई समेटेर लानुपर्छ। यी कुराहरू हामीले भन्दै आएकै कुरा हो।
ठिक छ, तपाईँको पार्टी अहिले हामीले कुरा गरिरहँदा गम्भीर सङ्कटमा छ। सचिवालय बैठकले निराकरण गरेन भने स्थायी समितिमा तपाईँको विषय प्रवेश गर्छ र प्रधानमन्त्री अल्पमतमा हुनुभयो भने उहाँले पार्टी छोड्नुपर्ने अथवा प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने, अध्यक्ष छोड्नुपर्ने सम्मका दुष्टहरू दुर्घटनाहरूतिर तपाईँको पार्टी हामीले कुरा गर्दा जाने अवस्था छ। तपाईँलाई लाग्दैन तपाईँहरूले कहिलेकाहीँ आफ्नो प्रधानमन्त्री अथवा अध्यक्षलाई आवश्यकताभन्दा बढी देवत्वकरण गर्नुभयो?
अब कतिपयबाट त्यो पनि भएको हुनसक्छ, तर मेरो तर्फबाट मैले त मेरो व्यक्तिगत जिम्मा लिन सक्छु, सबैको सक्दिनँ। मेरो तर्फबाट भन्नुपर्दाखेरि मैले जे हो त्यही रूपमा उहाँलाई बुझेको छु र मैले आवश्यक पर्दा सुझाव सल्लाह पनि दिएको छु। तर यति भनेपछि एउटा गलत अर्थ पनि लाग्न सक्छ। अर्को पनि एउटा कुरा भन्छु, समकालीन नेपाली राजनीतिमा केपी ओली जतिको बराबरको असाधारण उहाँसँग इच्छा शक्ति, असाधारण स्मरण शक्ति, असाधारण दृढता भएको व्यक्ति आजका मुलुकमा आजको लागि समकालीन नेपालमा छैन। त्यसकारण म के भन्छु भने हरेक चिजको मूल्याङ्कन तुलनात्मक रूपमा हुन्छ। थ्योरी अफ रिलेटिभिटी भनेकै त्यही हो। सापेक्षतावादको सिद्धान्तले के भन्छ भने प्रत्येक वस्तु आफैमा ठिक बेठिक, राम्रो नराम्रो, अग्लो होचो भन्दा पनि त्यो अर्को चिजसँग तुलना गरेपछि मात्रै त्यसको चाहिँ मापन हुन्छ।
बुझेँ, तपाईँहरूले आवश्यकताभन्दा बढी देवत्वकरण गरे कारण उहाँ आफ्नै पार्टीभित्रका अरू पक्षहरूबिच, किनभने तपाईँको पार्टी त अहिले पक्ष पक्षहरूको बिचको एउटा समूह भएर बसिरहेछ नि त होइन, यो त मान्नुहुन्छ नि तपाईँ।
एकदमै एकदमै
तपाईँहरूको वैचारिक महाधिवेशन हुन सकेका छैन, पूर्व समूहहरू अहिलेको विवादमाहरू पनि देखिन्छ। तपाईँ माधव नेपाल पक्षकाहरू उहाँहरूकै ग्रुपमा हुनुहुन्छ, कित्तामा हुनुहुन्छ, प्रचण्डका उहाँकै कित्तामा हुनुहुन्छ, देखिनु भएको छ, कतिपयले छोडे। तर आवश्यकताभन्दा बढी देवत्व गरेका कारण उहाँले अरूमाथि निर्मम प्रहार गर्नुभयो भन्ने लाग्दैन? त्यसकारण तपाईँको पार्टीभित्रको एकता अङ्गभङ्ग भएको त होइन?
होइन, यो समस्या देवत्वकरणको होइन। यो समस्या के हो भने सबभन्दा पहिलो कुरो त हामीले पार्टी एकता गर्दैखेरि हामीले त्रिपक्षीय सन्तुलनका आधारमा एकता गऱ्यौँ।
त्यो गल्ती थियो?
कुनै दुईटा पक्ष मिलेपछि तेस्रो पक्ष कर्नरमा त पर्छ नै। तर मैले भनिसकेँ विधानमा स्पष्ट व्यवस्था छ सहमतिका आधारमा चल्ने भनेर। यो पार्टी एकता दुई अध्यक्षको सहमतिमा भयो, सम्पूर्ण संरचना त्यसै गरी बने, सचिवालयले गर्यो, अनुमोदन गर्यो। अब अहिले पनि अब तपाईँले भन्दै हुनुहुन्छ बहुमतको कुरा, सायद यो आयो पनि होला। यो पार्टीका कुनै फोरममा पनि बहुमतको कुरा हुँदैन संसदीय दल बाहेक। किन भन्दाखेरि संसदीय दलमा चाहिँ त्यो चाहिँ दलको नेता छनौट गर्ने हो। अहिले महाधिवेशन होइन नि पार्टी अध्यक्षको बारेमा छलफल गर्ने, महाधिवेशनमा छलफल गरौँला अध्यक्षको
मानेज्यू, मैले माने तपाईँ सर्वसम्मत अध्यक्ष संसदीय दलको नेता चुनिनु भएको प्रधानमन्त्री अहिले बहुमत सिद्ध गरेर सत्ता चलाउनु पर्यो भने उहाँसँग नैतिक प्रश्न त उठ्छ नि, अब सत्तामा रहने कि नरहने भन्ने उठ्दैन र?
होइन। नैतिक प्रश्न त त्यसो हो भने के हुन्छ भन्नुहुन्छ भने केही मान्छेहरूले तपाईँको प्रश्न उठाउने बित्तिकै हामीले छोड्दै जाने सबै ठाउँमा हो भने सायद मेरो सांसद पद, अरू मन्त्रीहरू र अरू थुप्रै पदहरू पनि त्यहाँ मान्छेहरूका केही विरोध हुन्छन्, आलोचना हुन्छन्, पक्षधर पनि हुन्छन्, विपक्ष पनि हुन्छन्। त्यसका आधारमा त्यो पदहरू चाहिँ सिद्धिने कुरा होइन र त्यो के नियतले उठाइयो भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। मैले भनिसकेँ वास्तवमा केमा असफल हुनुभयो केपी ओली? एउटा अध्यादेश आयो, विरोध भयो, फिर्ता लिनुभयो, एकछिनलाई यो कुरा एउटा गल्ती काम भयो। यसभन्दा अगाडि अरू हामीले राम्रा पक्षहरू हेर्नु पर्दैन, राम्रा पक्षहरू हेरेर विश्लेषण गर्नु पर्दैन। म धेरैचोटि मैले भन्ने गरेको छु, सबभन्दा ठुलो हाई प्रोफाइलका मान्छेहरू यो बिचको अवधिमा कानुनको कठघरामा उभिने काम भयो। सबभन्दा धेरै एनसेलले वर्षौँदेखि नतिरेको पुँजीगत लाभ करको 44 अरब पैसा यही सरकारले उठायो। हिजो सरकार थिएनन्,
तपाईँकै मन्त्रीका बारे थुप्रै काण्डहरूमा चाहिँ यति काण्ड, अरू 60-70 करोड काण्ड, थुप्रै काण्ड पनि त आयो नि, त्यसरी आए।
काण्ड पनि आए, काण्डहरू आए, देखिने गरी आएकाहरू मुक्त पनि भए। काण्डहरू देखिनेलाई प्रधानमन्त्रीले एक मिनट पनि राख्नु भएको पनि छैन। उहाँ त्यसमा चाहिँ सहिष्णु पनि हुनुहुन्न, देखिएकै कुरा हो। काण्डहरू केही केही आए, तपाईँले भनेको ठिकै हो, अब पनि आउन सक्छन्, किनभने अब संसारमा सबैतिर यस्तो त छ नि त। कति मान्छेहरू चिनमा पनि फाँसी दिइन्छ, अमेरिकामा कैयौँ मान्छेहरू कारवाहीमा परेका छन्, अरू सबभन्दा उन्नत लोकतन्त्र भएका देशहरूमा पनि यस्ता कमीहरू त बेला बेलामा हुन्छन्। मान्छे यही हो, यही समाजबाट आउँछ, हामीले अन्तबाट अरू ग्रहबाट ल्याएको होइन यो मान्छेहरू, त्यस कारण त्यस्तो त हुन्छ। तर एउटा कुरो प्रश्न, महत्त्वपूर्ण प्रश्न चाहिँ के हो त भने सम्माननीय प्रधानमन्त्री केपी ओली, म दावीका साथ भन्न सक्छु, आफूसँग भएको सारा सम्पत्ति ट्रस्ट बनाएर राष्ट्रका नाममा हस्तान्तरण गर्छु भन्दै हुनुहुन्छ। नेपालको इतिहासमा अहिलेसम्म कोही मान्छे त्यस्तो देखिएको छैन, सायद अरू देशमा पनि साह्रै बिरलै मात्रै यस्तो मान्छेहरू होलान्। अब उहाँले तपाईँको देख्नुभयो नि, 12 वर्ष अगाडि इँटा भट्टामा आगो बलिरहेका ठाउँमा लगेर जिउँदा मान्छेहरू पोल्ने मान्छेहरू 12 वर्षसम्म चाहिँ तपाईँको निर्वाधसँग छाती फुलाएर मन्त्री सांसद भएको थिए। अहिले अदालतको कठघरामा पुर्याउने काम कसले गर्यो? त्यति मात्रै कहाँ हो र? बालुवाटारको जग्गा, सरकारी जग्गा, प्रधानमन्त्रीको निवाससँग सटेको त्यति मूल्यवान महत्त्वपूर्ण जग्गा व्यक्तिका नाममा हाकाहाकी पार्ने मान्छेहरू व्यक्ति धनी पूर्जा बोकेर बसेका थिए, त्यो कसले फिर्ता गर्यो? अनि गाली चाहिँ केपी ओलीले खानुपर्ने।
माने
अब अरू अरू थुप्रै प्रसङ्गहरू छन्। 7.1% आर्थिक वृद्धि दर बिरलै मात्रै देशहरूमा भएको छ।
माने माने, तर तपाईँ एउटा कुरा त मान्नुहुन्छ नि माननीयज्यू, उहाँले यति तपाईँले भनेको कुरा पनि मैले सदर गरेँ, तथ्याङ्कहरूले ती कतिपय कुरालाई पुष्टि पनि गरिरहेका छन्, तर उहाँले आफ्नै पार्टी चाहिँ मिलाउन सक्नु भएन नि, यो त सत्य हो नि, मान्नुहुन्छ नि त तपाईँ।
पार्टी मिलाउने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो दोहोरो सहमतिको कुरा हुन्छ। उहाँ 9 हात अघि बढेर हात मिलाउन तयार हुँदा पनि अर्कोले हात दिएन भने त मिल्दैन। हात मिलाउन त दुइटै हात अघि सार्नु पर्दो हो नि त, अगाडि बढ्नुहुन्छ।
तर तथ्य घटनाक्रमहरूले चाहिँ अरूले चाहिँ हात मिलाउन चाहेका उहाँलाई, तर उहाँले चाहिँ हात नमिलाउन चाहेको देखायो क्या।
अघि तपाईँले पनि भन्नुभयो, तपाईँले अघि भन्नुभयो नि त, तपाईँले भन्नुभयो उहाँले चाहिँ धेरैवटा ब्याक मुद्दाहरूबाट ब्याक हुनुभयो प्रधानमन्त्री भन्नुभयो नि। ब्याक भएको भनेकै सहमतिका लागि ब्याक भएको हो नि सम्माननीय प्रधानमन्त्री। नत्र म तपाईँलाई बताउँछु, केपी ओलीले किन केन्द्रीय कमिटीमा आफ्नो बहुमत नहुने गरी एकता गर्नुभयो, किन अरू कमिटीमा एकता, सचिवालयमा आफ्नो स्पष्ट बहुमत नहुने गरी पनि गर्नुभयो एकता भन्दाखेरि त उहाँ सहमतिका लागि गरे होला नि त। नभए एउटा कार्यकारी अध्यक्ष, निर्वाचित अध्यक्ष उहाँकै हातमा त थियो नि, उहाँले किन त्यो गर्नुभयो भन्दाखेरि वास्तवमा सहमतिका आधारमा चल्छ, यति ठुलो विकराल अवस्था नआउला, यति अविश्वास नआउला भनेर नै गर्नुभएको हो। त्यसो त्यो त प्रमाणितै छ नि, त्यो कुरा त
यसोमा त तपाईँ भन्नुहोस्, केपी ओलीले उदारतापूर्वक हात मिलाउन खोज्नु भएको छ, पार्टीका अन्य पक्षहरूले त्यो हार्दिकता देखाएका छैनन्, सोझै भनौँ त्यो कुरा,
खोज्नु भएको छ, देखाएको छैनन्, एकदमै प्रष्टै हो। तर अब देखाउनुहुन्छ, म ठोकेर भन्न सक्छु, तर आगामी दिनमा देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ, आशा छ, मैले आशा गरेको।
तपाईँ ठोकेर भन्न सक्नुहुन्छ नि त्यो कुरा। त तपाईँ र मैले अहिले कुरा गरिरहँदा तपाईँको प्रधानमन्त्री अथवा तपाईँले भोलि म केपी ओलीको पक्षमा उभिन्छु भन्नुभयो, उहाँको कुर्सी त हल्लिएको अवस्था त छ नि होइन?
अब के गर्नुहुन्छ, नेपालको इतिहास त्यस्तै छ। यहाँ हाम्रो यहाँभित्र मात्रै चलखेल हुँदैनन्। मैले त धेरै लामा श्रृङ्खलाहरू देखेको छु चलखेलका। कम्युनिस्ट पार्टीको बहुमत आएको दिनबाट चलखेलहरू सुरु भएका छन्, थुप्रै चलखेलहरू बैठकहरू भएका छन्, कुनामा भेलाहरू भएका छन्, त्यसबाट कुनै न कुनै रूपमा प्रभावित छन्। म यस्तो मिडियाहरू अहिले झलझली सम्झिरहेको छु, 8-10 वटा जन्मजात कसम खाएर आएका छन् कि क्या, कसैसँग कुनै कुनामा बसेर कागजै गरेका छन् कि क्या हो, हामी चाहिँ केपी ओलीको विरोध गर्छौँ भनेर। मलाई त अचम्म के लाग्छ भने,
अनि विरोध गर्ने ठाउँ उहाँले नदिनु भएको भए त विरोध हुँदैन थियो नि त।
होइन, एउटा कुरो के भने, एउटा मिडिया हेर्नुहोस्,
ठाउँ नपाई त कसैले प्रवेश गर्दैन नि, घरभित्र छिर्नलाई ढोका त हुन्छ नि त होइन?
म लकडाउनमा खोटाङ बसेँ, समाचार हेर्ने दिनचर्या त्यसै गरी बित्यो। म पत्रकारिता पढेर आएको विद्यार्थी नै हुँ, पत्रकारिताको न्युज ब्यालेन्स गर्नुपर्छ नि। एउटा मुद्दा आउँछ, टेलिभिजनमा हेर्छु, एउटा विद्वान भनेर ल्याइन्छ, केपी ओलीलाई छारष्ट गाली गरेर जान्छ। अब के भन्नुहुन्छ उहाँ भनेर अर्को ल्याउँछ, सायद न्युज ब्यालेन्स गर्न अर्को पक्षको ल्याउँछ होला भन्ने सम्झिन्छु, त्यो पनि छारष्ट गाली गर्छ। एउटा न्युजमा 5जना, दीपकजी म छक्क परेँ, 5जना विद्वान विश्लेषक ल्याएको छ, तर 5जना उहाँका विरोधी ल्याएको छ। यही हो न्युज ब्यालेन्स। म दाबीका साथ भन्न सक्छु, त्यो न्युज बनाउनेले नेपालको परिवर्तनका लागि एक दिन समय दिएको छैन, तर केपी ओली 14 वर्ष जेल बस्नु भएको छ र 3 वर्ष गोलघरभित्र बस्नु भएको छ, सम्झौताहीन लडाइँ लडेर। अनि के गर्छ मिडिया?
त्यसको ब्याज त अहिले केपी ओलीले खाइरहनु भएको छ नि त।
अनि ब्याज होइन त्यो, उहाँसँग त्यो भएको क्षमताले होइन, त्यो मात्रै होइन, एउटा कारण त त्यो पनि होला, त्यतिले मात्रै होइन, जनताले उहाँलाई गरेको विश्वास, जनताले उहाँसँग गरेको अपेक्षाले हो।
त्यो त्यागको, तपस्याको, बलिदानकै भनौँ अथवा त्यसको त खाइरहनु भएको छ नि होइन?
म तपाईँलाई अझै पनि थप कुरा भन्छु, सडकमा उभिएर फेसबुक खोलेर लाइभ गरेर एउटा तपाईँको चाहिँ उटपट्याङ मान्छे गाली गर्छ, अनि त्यो गाली गरेको मान्छे तपाईँहरूको मिडियामा शानदारसँग टेबलमा बसेर उभिन्छ र गाली गर्छ केपी ओलीलाई।
त्यो पनि मत त हो नि त फेरि होइन र?
मत हो, मत हो, तर म नेपालको केही मिडियालाई म आग्रह गर्न चाहन्छु, मत हो भनेर रछ्यानमा फ्याँकेको चिज चाहिँ तपाईँको टिपेर ल्याएर तपाईँको चाहिँ टेबलमा राख्ने होइन, योगदानलाई गर्नुपर्छ।
लोकतन्त्र हामीले त्यही मतका लागि पनि ल्याएको होला नि होइन? रक्षण पनि मल त बन्छ नि।
राजा केपी ओलीसँगै जेल बसेको मान्छे सही गरेर निस्किन्छ, अनि राजाका पालामा तपाईँको सारा मूल्य मान्यता आन्दोलन छोडेर राजाको कालमा गएर मन्त्री हुन्छ, अनि त्यसलाई ल्याएर शानदारसँग केपी ओलीलाई गाली गरेको भाषण मिडिया सुनाउँछ। धर्म भन्ने चिज हुँदैन, इथिक्स हुँदैन, नैतिकता भन्ने चिज हुँदैन। जे पनि हो त्यो मान्छेले हाम्रो पार्टीमा बसुन्जेल किन केपी ओलीलाई गाली गरेन?
होइन, मैले अब फेरि मैले तपाईँलाई एउटा
गाली गर्दा हुन्थ्यो नि त उसले, तर आफू कर्नरमा पुग्यो आफ्नै कारणले, अनि त्यसपछि गाली गर्छ, मिडियामा सबभन्दा धेरै प्राथमिकता उसले पाउँछ। यस्तो पनि हुन्छ।
अब मलाई भनिदिनुहोस्, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीको कुर्सी हल्लिएको छ, यसको यो कुर्सी जग कसरी बलियो हुन्छ?
यो कुर्सी कसैले पनि केही गर्न सक्दैन।
बहुमत छ उहाँसँग?
मैले अघि भनिहालेँ नि, बहुमतको कुरा त कोही हाम्रो विधानमा काहीँ कतै छँदै छैन, हामीले त्यो गर्ने भनेकै छैनौँ। के आधारमा चाहिँ बहुमतको माग उहाँहरूले?
भोलि सचिवालयले
बहुमत पनि पुग्ला, तर बहुमत अल्पमतको हामी टाउको गन्दैनौँ। यो पार्टीमा टाउको गन्ने गरी हामीले एकता गरेकै होइन। यसो हो भने ल एकछिनलाई केपी ओली बाहिर निस्किनुहुन्छ मानौँ, केपी ओली पनि चुप लगाएर हात बाँधेर त बस्नुहुन्न होला। एउटा देशभरि उहाँका लागि ब्लाइन्ड सपोर्ट गर्ने हजारौँ हजार कार्यकर्ताहरू छन्। त्यो खालि उहाँले केही दिएर भनेको होइन, उहाँले गरेको त्यो त्याग बलिदान, त्यो भिजन, त्यो इमान्दारिता, त्यस कारणले उहाँको सपोर्टर छन्। ती मान्छेहरू चाहिँ सारा चुप लागेर बस्ला नि त।
भनेपछि सोझै भनौँ,
यत्रो ठुलो विदेशीहरूको षड्यन्त्र, यत्रो ठुलो दलालहरूको षड्यन्त्र, भ्रष्टाचारीहरूको षड्यन्त्रको गोटी बनेर चाहिँ तपाईँको कोही आउँछ भने त्यसलाई नेता कार्यकर्ताले किमार्थ पनि सहँदैनन्।
भनेपछि तपाईँका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीले नै अब अध्यक्षका लागि प्रस्ताव गर्नुभएका माधव कुमार नेपाल र झलनाथ खनालहरूले भने जसरी उहाँले सहज ढङ्गले सिंहदरबारको कुर्सी छोड्नुहुन्न
होइन, छोड्नु होला, तर जनमतले निर्वाचित गरेको प्रधानमन्त्री जनमतबाटै छोड्छ। जनमतका आधारमा आउनुभएको हो उहाँ केपी ओली। हिजो संसदको 74 सालको चुनावको कुरा गर्नुहुन्छ भने यो देशमा सबभन्दा धेरै भोट कसले ल्यायो?
भनेपछि होइन, त्यो जनमत अनुसार त तपाईँको पार्टीले राजीनामा मागिसकेका छ नि त, तपाईँको पार्टीमा राजीनामा उहाँको मागिसकिया छ।
केपी ओलीले ल्यायो। त्यो पनि कस्तो केपी ओली? कस्तो केपी ओली? देशका सबै जिल्ला, पूर्व ताप्लेजुङदेखि दार्चुलासम्म, झापादेखि कञ्चनपुरसम्म गएर भाषण गरिदिएर आफ्नो क्षेत्रमा टेक्दै नटेकिकन देशको सबभन्दा धेरै भोट ल्याएको त्यही केपी ओली चाहियो चुनाव जित्नका लागि। आइदिनु पर्यो अध्यक्षज्यू, एकपल्ट भाषण गरिदिनु पर्यो। हिजो केपी ओली उभिँदा भोट आउने, अब आज केपी ओलीप्रतिको अविश्वास भएर तपाईँले छोडिदिनु पर्यो। यहाँभन्दा ठुलो अन्याय केही हुनसक्छ?
भनेपछि यसो भन्नुहोस् न, भोलि पार्टीमा उहाँलाई एकदम चेपुवामा पारियो र कर्नरमै अघि तपाईँले भन्नुभएको छ उहाँलाई कर्नरमा पार्न खोजिएको छ, त्यति बेला तपाईँको आत्मघाती गोल पनि हुनसक्छ अथवा त्यो कर्नरको बल गोल पनि हुनसक्छ। भनेपछि उहाँ नयाँ जनमततिर जानुहुन्छ त्यो अवस्थामा?
जानुहुन्न। जनमत अब हामी 5 वर्षपछि भनेको 74 सालले 5 वर्ष पुगेपछि, अर्थात् अबको 2-3 वर्षपछि मात्रै जान्छौँ। हामीलाई राम्रो थाहा छ 2 वर्षपछि स्थानीय चुनाव हुन्छ, 2.5 वर्षपछि संसदको चुनाव हुन्छ, प्रदेश र सङ्घको त्यो चुनाव फेस गर्ने गरी हामी जान्छौँ। अब कतिपय मान्छे भन्छन् हाम्रो जनमत बिग्रियो, सब सखा भो केपी ओलीले गर्दा बिग्रियो, फेसबुकमा सामाजिक सञ्जालमा लेखेका भरमा भन्छन् कतिपय मान्छेहरूले।
होइन, उहाँले भोलि सचिवालयले उहाँले अहिले आफ्नो कुर्सी जोगाउन वामदेवजीलाई 3 महिनापछि म प्रधानमन्त्री कोरोना सकिएपछि प्रधानमन्त्री बनाउँछु भन्नुभयो भन्ने कुरा आएको छ।
बनाउँछु भने होइन, म तपाईँलाई यसमा पनि स्पष्ट गर्छु। अब मैले मिडियामा धेरै कुराहरू आयो, कसले भनौँ मलाई थाहा छैन सचिवालयको बैठकको, तर मैले सुनेको के हो भने सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले यदि प्रधानमन्त्री नै फेर्नुपर्ने भए किन भइसकेका मान्छेमा जानु त, नयाँ मान्छेलाई दिउँ न त, अहिले पनि बन्न पाउनु भएको छैन, मौका नपाएको मान्छे हो।
अनि उहाँलाई कसरी बनाउने? संविधानले त उहाँलाई वामदेव त तपाईँको पार्टीको नेता हुनु होला, तल चिन्दैन।
अब प्रस्तावै आएको थियो नि त, हाम्रो अर्को अध्यक्षज्यूबाट प्रस्ताव आएको थियो नि त, राष्ट्रिय सभामा लैजाबाट पनि प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गरौँ, उहाँले लिएर आउनु भएको थियो, प्रस्ताव।
राष्ट्रिय सभामा संविधान संशोधन गर्नु पर्यो, त्यसमा तपाईँसँग 2/3 छैन।
अब केही न केही होला नि त उपाय, त्यस कारणले उहाँले चाहिँ प्रधानमन्त्रीको समर्थन गरे
भनेपछि प्रचण्डजीले 4-5 महिना अगाडि ल्याउनु भएको प्रस्ताव अहिले वामदेवजीले बाध्य भएर वामदेवजीलाई स्वीकार्ने कुरा प्रधानमन्त्रीले बाध्य भएर सदर गर्नुभएको।
प्रस्ताव हो। अब बाध्यता नभनौँ, अब विकल्पै खोज्ने हो भने यो पनि त एउटा विकल्प हो नि त उहाँले भन्नुभएको हो। तर कुरो के भने यो एउटा छलफलकै क्रममा आएको कुरा हो, यसमा पनि बहस हुन्छ, छलफल हुन्छ।
तर पनि के तपाईँ भनेपछि अहिले प्रधानमन्त्रीले आफ्नो कुर्सी जोगाउन नयाँ गोटी चाल्दै हुनुहुन्छ,
होइन, कुर्सी जोगाउने कुरै होइन, गोटी चालेको पनि होइन, उहाँको छलफलका क्रममा अनेक कुराहरू आउँछन्, त्यो अन्तिम कुरा पनि होइन क्यारे, अर्को बैठकमा अर्को पनि एजेन्डा आउला, एजेन्डाहरूमा अनेक विकल्पमा सहमतिका क्रममा छलफल कुराकानी हुन्छ।
कुर्सी त उहाँको खतरामा छ।
के भयो त, के यदि वामदेवलाई बनाउन सकिन्छ भन्ने उहाँहरूको ठहर हो भने त्यो पनि गरौँ। कमरेड वामदेव पनि नेपालको इतिहासमा एकदमै ठुलो योगदान गरेर आएको नेता हो, क्षमतावान नेता हो।
जे होस् अहिले प्रधानमन्त्री केपी ओलीलाई सम्झौता गर्न बाध्य बनाउने कुरा चाहिँ पार्टीमा भइरहेको छ, यति चाहिँ खुलेर भन्नुहोस्।
होइन, यसलाई म बाध्यता भन्दिनँ। जो सुकै मान्छे त्यो कुर्सीमा गए पनि हामीले सम्झौताबाटै चल्ने हो। अघि पनि भनियो नि त, प्रमुख प्रतिपक्षी दलसँग समेत सम्झौता गर्ने गरी चाहिँ हाम्रो लोकतन्त्रको हामीले व्यवस्था गरेका छौँ संविधानमा। पार्टीभित्रको कुरा गर्दा त झन् स्पष्टै विधानमै लेखिएको कुरा हो, अभ्यासले देखिएको कुरा हो। सहमतिभन्दा अर्को त उपाय छैन।
तर यति चाहिँ अब तपाईँ मलाई म कार्यक्रमको अन्तिममा चाहिँ भनिदिनुहोस्, नेताहरूले सहज ढङ्गले जसरी अहिले भनिरहनु भएको छ त्यसरी केपी ओलीले अहिले सत्ता हस्तान्तरण चाहिँ गर्नुहुन्न।
होइन, हस्तान्तरण गर्नुपर्ने कुनै कारणै छैन।
कतिपयले फेरि त्यो अध्यादेश बिउत्याएर पार्टी 40% संसदीय दलमा पुग्याएर केपी ओलीले पार्टी विभाजन पनि गर्नुहुन्छ भनिरहनु भएको छ क्या।
यत्रो पार्टी जसले एकता गर्यो, जसले यो पार्टी बनाउनलाई 55 वर्ष लड्यो, जसले तपाईँको पञ्चायतका त्यस्ता काल कोठरीहरू बेहोरो, सम्झौताहीन लड्यो, अरू आफ्ना थुप्रै मान्छे निक्लेर मन्त्री खाँदाखेरि त्यो अविचलित रूपमा चाहिँ उहाँ त्यो एउटा चाहिँ जुङ्गा उम्रिँदाखेरि तपाईँको जुङ्गाको रेखी बस्दादेखि दारी जुङ्गा फुल्दासम्म जेल बस्नुभयो, उहाँले यो पार्टी विभाजन गर्नुहुन्छ?
भनेपछि तपाईँलाई भन्नुहोस्, तपाईँसँग मैले अर्को दिन कुनै दिन अन्तर्वार्ता गर्नु पाएँ भने तपाईँको यो सग्लो नेकपाको सांसद भनेर अन्तर्वार्ता गर्न पाउँछु?
योभन्दा हजुर, तपाईँले मलाई यो रेकर्ड राख्नुभयो हुन्छ, केपी ओलीको तर्फबाट यो पार्टी विभाजनको कुरा गर्ने मात्रै होइन, कल्पना पनि हुँदैन। म तपाईँ सग्लो नेकपाको एउटा सांसदको रूपमा र सग्लो केपी ओली अध्यक्ष भएको पार्टीको एउटा केन्द्रीय सदस्यको रूपमा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको पार्टीको प्रतिनिधि सभाको सदस्यको रूपमा म तपाईँसँग टेलिभिजनमा बहस गर्छु।
ल, तपाईँको यो एकता कायम रहोस्, शुभकामना छ।
रहन्छ, निश्चय नै रहन्छ, योभन्दा अर्को कुनै विकल्पै छैन।
हुन त हाम्रो कामनाले मात्रै तपाईँ पार्टी एकता हुँदैन होइन, विभाजनको सङ्घारमा छ।
तर तपाईँको कामना किन हो नि असाध्यै राम्रो आयो, यो पुग्ने कामना आयो।
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई, शुभकामना, समय दिनुभयो त्यसलाई। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो।
हस्, धन्यवाद।
आजलाई हामी कार्यक्रमलाई बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।